हेलो साथीहरू, welcome to Study with Kimani channel. आज हामी पढ्नेछौँ Nepal's 22 most important general knowledge questions for all competitive exams set 4। साथीहरू, मैले सेट 3, सेट 2, सेट 1 पनि योभन्दा पहिला बनाएकी छु। हजुरहरूले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क राख्नेछु, हजुरहरू त्यहाँबाट हेर्न सक्नुहुनेछ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र प्लिज भिडियोलाई सेयर गरिदिनु होला। ल, आजको भिडियो स्टार्ट गरौँ है त। क्वेसन 1, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? सम्राट अशोक किराँती राजा स्तुङ्कुको पालामा नेपाल आएका थिए। राजा स्तुङ्को 14th किराँती राजा हुनुहुन्थ्यो। र एउटा सेम क्वेसन के छ, गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए? गौतम बुद्ध 7th किराँती राजा जितेदास्तीको पालामा नेपाल आएका थिए। यो क्वेसन पनि सँगसँगै याद राख्नुहोला हजुरहरू। अनि क्वेसन 2, नेपालका प्रथम प्रमाणिक राजा को हुन्? नेपालका प्रथम प्रमाणिक राजा मानदेव हुन्। नेपालको सर्वोच्च मान पदवी कुन हो? नेपालको सर्वोच्च मान पदवी नेपाल रत्न हो, जुन इस्टाब्लिस भएको थियो 2010 मा र यसलाई प्रेसिडेन्ट अफ नेपालले दिनुहुन्छ। सबभन्दा पहिला गणेश मानसिंहलाई 2010 मा दिइएको थियो। गणेश मानसिंहलाई आइरन म्यान अफ नेपाल भनेर चिनिन्छ। क्वेसन 4, विश्व व्यापार सङ्गठनको स्थापना कहिले भएको हो? 1995 जनवरी 1 मा। क्वेसन 5, मेलम्ची खानेपानी आयोजनाको मुहानको मुख्य संरचना कुन जिल्लामा सञ्चालित छ? सिन्धुपाल्चोकमा। क्वेसन 6, विश्वका सबै महादेशका सर्वोच्च शिखरको आरोहण गर्ने प्रथम नेपाली महिला को हुन्? सुस्मिता मास्के। सुस्मिता मास्केले विश्वका सबै महादेशका सर्वोच्च शिखरको आरोहण गरेकी प्रथम नेपाली महिला हुन्। नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गर्यो? 6 सेप्टेम्बर 1961 मा। लिम्बू भाषाको पहिलो उपन्यास कुन हो? थत्थामा। 500 वर्ष पुस्तकका लेखक को हुन्? बालकृष्ण पोखरेल। 500 वर्ष पुस्तकका लेखक बालकृष्ण पोखरेल। कालो सूर्य नामक उपन्यासका लेखक को हुन्? भरत जङ्गम। नेपालले WTO को सदस्यता कहिले प्राप्त गर्यो? विक्रम सम्वत 2061 वैशाख 11 गते र सन् 23 अप्रिल 2004 मा। नेपालको सबैभन्दा पुरानो नहर कुन हो? चन्द्र नहर। गौतम बुद्धले कुन भाषामा प्रवचन दिने गर्दथे? पाली। काठमाडौँ नेपालको राजधानी कहिले भयो? विक्रम सम्वत 1829 मा। नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 9 मा। नेपालमा सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो? कालीगण्डकी ए जलविद्युत आयोजना। लोसार पर्व कति प्रकारका हुन्छन्? 3 प्रकारका, तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार। लोसार पर्व शेर्पा जातिको मुख्य पर्व हो साथीहरू। यो चाहिँ फाल्गुन शुक्ल प्रतिपदाका दिन मनाइन्छ र तमु लोसार गुरुङ थकाली समुदायले मनाउनुहुन्छ, सोनाम लोसार तामाङ समुदायले मनाउनुहुन्छ र ग्याल्बो लोसार शेर्पा र भोटे समुदायले मनाउनुहुन्छ। क्वेसन 18, सर्वप्रथम बजेटको सुरुवात कहिले र कुन देशबाट भएको हो? सन् 1733मा बेलायतबाट। नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा पनि चिनिन्छ? मुस्ताङको लोमान्थाङलाई माटोको सहरको रूपमा चिनिन्छ। वायु कति किलोमिटर प्रति घण्टाको गतिमा पुगेपछि ह्युरिकेन बन्छ? 119 किलोमिटर प्रति घण्टा। नेपालको सबैभन्दा लामो झरना कुन हो? ह्याङतुङ, 365 मिटर लामो। नेपालको राष्ट्रपिता भनेर कसलाई चिनिन्छ? राजा त्रिभुवनलाई। Thank you.